हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु। म हिजो बेलुका गाउँदेखि गोठ आइपुगेँ र त्यही भएर मैले भिडियो स्टार्ट गरिसकेको छु। मन्जिता चाहिँ नानी लगेर हस्पिटल गइसक्यो, किनभने नानी अब 13 महिना पुग्यो नि त, 13 महिनाको खोप थियो, अनि त्यो भएर खोप लाउनका लागि तिनमा गइसक्यो। र म चाहिँ आज भिडियो खिच्दै जानेछु माथि थुम्की भन्ने ठाउँमा। सेल्काको टोइलेट फेरि अर्को टोइलेट बनाउनु पर्ने, खन्नु पर्ने, त्यही भएर भूमि बाजेहरू लगायत सम्पूर्ण हाम्रो सूर्यहरू आउनुहुन्छ। के कस्तो हुन्छ हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। हस् त धन्यवाद, नमस्ते। ल साथीहरू, म चाहिँ एकछिन मौरी डुट खोप्नु पऱ्यो, अनि त्यही भएर जानु पऱ्यो। साथीहरू अहिले आउने टाइम भएको छैन, बरु हाम्रो जो बेला आउनुहुन्छ 11 बजी। एकछिन ताप्नु पऱ्यो मौरी डुट। मौरीको डुट। साथीहरू, यो चाहिँ यहाँ भएको आधुनिक हारमा चाहिँ मौरी भएको चाहिँ यो डुटमा थियो। यो चाहिँ मेसिनले पुरा खोपेर माउलीको। फेरि यहाँ पछि लाउनुपर्छ मौरीहरू। यो चाहिँ किन खोपेको भन्ने हो चाहिँ यहाँ चाहिँ पाउलो भनेर पाउलो यस्तो छोप्नेको लागि बनाएको, यो चाहिँ खोप्दै गरेको हो। साथीहरू, मैले चाहिँ डुट बनाइसकेँ। डुट पुरा यहाँ छ मौरी यहाँ चाहिँ। यहाँ यो चाहिँ कस्तो भने यहाँ चाहिँ अब अस्ति थियो नि त मौरी, यस्तै मेसिनले चाहिँ कोपेर पुरा झिकेको यहाँको माउ चाहिँ चट्टै। तपाईँलाई त्यो तल्लो डुट देखाएको चाहिँ यो मौरी थियो। यो मौरी चाहिँ मैले पुरा त्यसलाई चाहिँ मेसिनले दुई फेक्ला बनायो कपेर। यो मौरीको मैले पुरा काम गर्नु थाल्यो अब साथीहरू, अब चाहिँ टुटहरू थालेछ। ल साथीहरू, म चाहिँ अब काममा लागेँ।
काममा जाँदैछु। साथीहरू आइसक्यो होला अब त। सम्झना बिर्सना सलललला मायाको डोरीमा बाँधौला, तिमीलाई बाँधौला, मायाको म तिमीलाई बाँधौला। लास्ट यार, चिप्लो छ बाटोमा। ल, अहिले म चाहिँ काममा आइपुगेँ। साथीहरू चाहिँ आएको छैन रहेछ साथीहरू। यहाँ चाहिँ हामीले हिजो पुरा ढाड खनेको होल, ढाड, टोइलेटको ढाड। यहाँ चाहिँ एक मान्छे छ। आज यहाँ चाहिँ पुरा ढुङ्गा वरिपरि गाड लाउनु पर्नेछ ढुङ्गा। म चाहिँ तल्लोमा अब झ्याम्पल लगेर ढुङ्गा फटाउनु जानु पर्यो। झ्याम्पल लगेर जानु पर्यो तल ढुङ्गा फटाउनु, साथीहरू आइन्जेलसम्म। कस्तो चुला छ ढुङ्गा निस्केको ढुङ्गा।
दाजु, त्यहाँ म हजुर, आइपुग्नु।
आइपुग्नु भयो काका?
होइन।
हाम्रो घर आउनुभयो?
अनि त्यहाँ आउँदाखेरि
ए ल, ठिक छ।
कति बेला आइपुगेको?
भोलिपल्ट कहिले उहाँ गाडी हालिदिनुहोस् ल दाजु।
अहिले भर्खरै नि।
ल, यहाँ त कोटाइ कोटाइ पनि भइसक्यो।
अब यही फोटो हो त्यो।
ए हजुर, उहाँले अहिले मैले भनेको छु।
उम्।
म खाली हुँदा ल्याइदिन्छु भन्नुभएको छ। जम्मा 2400 कति भन्नुभयो दाजु?
अब आइपुग्नु भयो श्रीहरू, बुढी बाजेहरू।
2420। ए हस्, हुन्छ दाजु। हस्।
नमस्ते, नमस्ते बाजे, नमस्ते।
नमस्कार मेरो तपाईँलाई।
आमा। नमस्कार बाजे। नमस्कार नमस्कार। नमस्कार नमस्ते।
ढुङ्गा चाहिँ हो।
हातदेखि।
हजुर।
सन्चै हुनुहुन्छ बाजे?
सन्चै नै, कति बेला आउनु?
अहिले भर्खरै अझै पनि 10 मिनट जति भयो होला।
भर्खरै? ए, हामी पनि अहिले भर्खरै ढुङ्गा।
हमरहरू आएछ।
ए, हमर ल्याउँ।
हमर चाहिँ आयो, छिनो खै, छिनो चाहिँ ढुङ्गा।
हमरहरू यस्तो आउँछ हौ ठ्याक्कै। है नातिज्यू?
हजुर?
नातिज्यूले यस्तो त। अर्को झ्याम्पा लगाएको हुन्छ है? जब अर्को लिएको छैन नि हामीले।
तान झिक्ने त।
खालि निकालेर हालिदिनुपर्छ कि बाहिर?
यो कता नि?
एक्टर किरण, एक्टर किरण। आमामा। बुहारी त हेर्नुहोस् न, एक्टर किरण कसम।
ए तपाईँ कति इन्च हौ?
20 इन्च छ।
आमामा कसम। तरिका हो।
सुनिल सेठी है, सुनिल सेठी।
आमामामा। ल अब ढमा अब ढुङ्गा बोक्नु है। ल साथीहरू जम्मैजना आइसक्नु भएको छ। अब हामी ढुङ्गा बोक्दै ड्याम ड्याम गर्छ। सेल्काको टोइलेट बन्दैछ। सेल्काको टोइलेट। सेल्काको टोइलेट।
दिमाग लामो के?
दिमाग छैन यसलाई त बल
दिमागमा दिमाग।
दिमाग लामो।
ए!
दिमाग
यो ननिकाले त हुँदैन।
दिमाग पनि के हुँदैन के?
निकाल्नै पर्छ क्या।
अलि यो डोलो भयो क्या झेम्पाल?
अँ, डोलो भएर जाँदैन त्यस्तो।
चेप्टो भयो त है।
दिमाग।
यो यस्तो अन्त यहाँ। यो जुत्ता यसले चाहिँ त्यो होइन, यहाँ। यहाँ ठोक्ने।
लप्टोको सोधिएन है?
आगोसँग यो।
छोड्नु त एकचोटि।
लप्टोकोमा सोधिएन।
चिप्लिन्छ क्या हो यार?
बाङ्गो रहेछ, खिगो।
ओहो।
यो हाम्रो जहाँ ऊ हो।
यसरी हुनु पर्नेको।
काम गर्न बनाउँदैन यस्तो।
सिधा।
वेल्डिङ गर्नुपर्ने छ यसलाई पनि।
बहादुर, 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 बहादुर।
बहादुर।
अगाडि, अगाडि नआउनु है।
ढुङ्गा बोक्ने अब यो चाहिँ टोप हो। चोर की नजर है, चोर की नजर है।
यसको एउटा बनाऊ है त, नाम्लो। नाम्लो बनाउँदैछु है आज चाहिँ म।
नाम्लो।
नाम्ली।
नाम्लो बनाऊ है, नाम्लो बनाऊ है।
यहाँ नाम्लो चाहिँ है।
नाम्लो। बाजेले नाम्लो चाहिँ यहाँ पुरा मजाले बनाउँदै हुनुहुन्छ।
यो नाम्लो त यस्तो त अनि पाइँदैन नि त। आइटिटी बसले त। क्या दामी भो यहाँ पिउनेमा पिलाउनेको।
दुईचोटि हो अझै
हजुर, यस्तो दुई तिन
दामहरू चट्ट।
चट्टै
आमा लाग्दो रहेछ मलाई के को डर, कम्पनी पहाड कम्पनी माया तिमीले लाग्छ। के भो के भो रे, के भो रे, के भो रे।
भुइँमा निकालेर ठोक्नुहोस् न पहिले।
भूमिदेखि मर्यो नि भइरहेछ नि।
दुईवटा लाउनु पर्ने, दामी देखिनु चाहिँ तर सिनामको दिलको यो नाम्रोले पत्ता छ।
हुन्छ काका, अरू चाहिँ कहाँ ढुङ्गा पर्छ काका? पर
यहाँभन्दा अलिक तलतिर
ए ल।
यहाँ रहेछ त
ढुङ्गा उघाउने हुनुहुन्छ होइन। म चाहिँ यो मसिनो ढुङ्गा माया लाग्यो कि
माया लाग्यो।
त्यहाँ जमिन मात्रै हेर्नु के काम हजुर।
तपाईँले के ढुङ्गा बोक्नु भएको? ढुङ्गा?
यो मसिनो ढुङ्गा हो, त्यो खिप्टामा हाल्नलाई क्या।
अरे बाफ रे बाफ, बाजेले
यस्तो सबै काम
मैले चाहिँ यस्तो बोकेको छुइनँ आज फर्स्टचोटि।
अँ फर्स्ट ढोक्नु नि।
यसरी बोक्नु पर्ने यहाँ तलबाट होइन, यसरी। धार जोड्ने छ। ए यहीँ काट्दैछु हौ, टुक्राङ टुक्राङ। ल जाउँ है नातिको त।
जाउँ अझै, हजुर जाउँ।
ल ल जाउँ ल।
अब हामी चाहिँ गइयो
दामी।
ढुङ्गा बोक्नु गइयो।
अह गजबको हो नातिको पनि, गजबको रहेछ।
गजब भयो अझै। जाउँ अन्त अब चट्टा रुमाल क्या मानु।
ए नातिजीको ठ्याक्कै ल जाउँ बिहान अब
ल होइन अझै होइन, यस्तो ढुङ्गा लाउने बेसी भएन नि।
होइन। मैले चाहिँ यस्तो पहिलोचोटि हो, उहिले थिएन नि त हामीले यस्तो बोक्दा त
यो मैले मनाउमा बोकेको पहिला अझै 8-9 वर्ष यो
मनाङमा है। मैले चाहिँ यो तपाईँको डोकोमा उहिले। हामी चाहिँ ढुङ्गा बोक्न जाँदैछौँ मिस्टर नातिसँग।
गइयो। ढुङ्गा ठुलो हो
ढकनी लाउने ठिक छ, ढकनी लाउनुहुन्छ त्यसले।
ढकनी छ क्या, गतिलो छ, त्यो माथिल्लो चाहिँ फुलाउनै पर्ने छ।
डम्मै मैदानमा बसेर काकाजीले यहाँ प्याट
पुरा दिने हो।
छेर्नेछ।
जाउँ त भाजुल्यो।
एका चाहिँ उता फर्काउने।
अँ
अङ्गुर चाहिँ
जाउँ अब ढुङ्गा बोक्नु। कहाँ छ ढुङ्गा काकाजी? पर हो।
मलाई बारी लगाइयो।
बाफ्रे बाफ्रे बाफ्रे, अरे बाफ्रे,
अरे बाप, अरे बाप रे बाप, पानी। अरे बाप,
बर्खा बर्खा यसरी बर्खा यता राख्नुपर्ने चाहिँ यसरी।
यसरी।
त्यसो दामी।
ढुङ्गा चाहिँ निकै राम्रो खालको आएछ हौ।
त्यहाँभन्दा त सक्दैन होला है, सकिने भए बोकेपछि हालिदिउँ ल, नभए त्यत्रो नगर्नु अडिएन।
हालिदिनु न काकाजी लु यहाँ। अरे बाफ्रे बाफ्रे, यसरी हो फ्याँक्दा चाहिँ कसरी हो?
अरे बाफ रे, अँ बाजे यता तल कर्नु पर्ने हो त्यहाँ एउटा यसो फ्याँकिदिने।
यहाँ
कता तपाईँ दाइ?
यो त काठमा पक्रेर म त बोकेकै छुइनँ त, पहिलोचोटि हुनाले के।
अरे बाप रे बाप बाप रे बाप, कसरी हाल्ने त?
अरे बाफ्रे, अरे बाफ्रे बा, अन्त तर हुनु त डर।
माइ लु आएन यता पक्ने मलाई अप्ठ्यारो हुन्छ। यसरी चाहिँ राखिदिउँ क्या है
पल्लोमा राख्ने एउटा छेउमा।
यसमा होइन, सानो राखौँ है त।
अरे बाफ्रे बाफ्रे रहेछ नि त,
तेरिका यसलाई यस्तो गर्नु पऱ्यो। अनि यो सानो हाल्दै
सजिलो छ दाइ?
सजिलो हुँदो रहेछ हौ। ल बाफ्रे बाफ्रे,
लागेछ। अरे बाफ्रे, अड्का लगाउनु भएको छ।
अरे बाफ्रे,
हामी पनि एउटा बोकेर हान्छु,
अरे बाफ्रे बा,
हामी पनि हान्छु।
अरे बाफ्रे,
एउटा भयो भने अन्त
सजिलो छ बाजे।
सजिलो छ।
हेट एकदम।
यसरी घोप्टाउनु हो, फ्याँकिदिनु।
अँ हो यसरी म पक्रिनु, म माथिल्लो काठमा माथि होइन, देब्रेले
यहाँ कहाँ
हो त्यो दाहिनेले देब्रेले माथि हो यसरी लु फालिदिनु हो यसरी हो।
यहाँ म त बानी छैन र।
यस्तो किन यस्तो किन हो?
ए
एउटा तल चाकमा, एउटा नाक,
अरे बाफ्रे
एउटा
दियो त है।
दियो नि, ल जाउँ।
अन्त यो खालको त डोको त
सजिलो छैन?
जुक जुक
गजब होइन,
कहिलेसम्म फाट्दैन नि,
यो त एउटा नयाँ सिप हो नि,
साह्रो गजब हुँदो रहेछ यसरी बोक्नु चाहिँ। पहिलोचोटि भोगेको गजब भयो। हामी उता जानु, जाउँ उता काकाजी।
खेल्नु पर्दैन, म त आफै पुगिहाल्छु नि।
ल
हो र।
ए पहिला पुगेको हो नि त ढुङ्गा जस्तो ढुङ्गा त।
रहेछ यस्तोमा लाउने रहेछ। लु नाति हामी गयौँ त
ल ल ल
बाटोमा हामी यहीमा झरौँ।
तलतिर, उतैबाट छ बाटो। अरे बाफ्रे बाफ्रे,
यो मुनि पनि छ,
ल यतैबाट घुमौँ, यतैबाट।
यति एउटा अलिक तेर्सो छ बाटो।
बाफ्रे बाफ्रे,
यो खालको पनि त आउँदैछ।
हालिदिनुहोस् है त, छोटो भयो कि फेरि।
कस्तो छ होला होला, कस्तो छ हजुर?
काकाजीले ठिक छ, छोटो भयो कि के हो फेरि, हुन्छ होला। ओ हेक्टर हेक्टर चाहिँ पो रहेछ हौ, हेक्टर
यति नै होला है सर,
आइपुग्यो नाति।
आइपुग्यो अझै।
यति नै होला सर।
ल ल
ए मसिनो बेच्नु न।
मसिनो अहिले बोरामा लैजाउँ ल, है बोरामा लैजाउँ ल।
बोरामा यो चाहिँ मैले अहिले ल गजबले फ्याँकियो। साथीहरू चाहिँ कता हुँदैछ?
हजुर
साथीहरू
साथीहरू माथितिर गयो बाजे।
म एकछिन है त क्रस गरौँ है त।
हुन्छ अझै क्रस गरौँ।
आमा नातिजीले लानु हो दह्रो लानु
क्रस गरौँ।
Crossing road.
साथीहरू गएछ भयो, साथीहरू उँभो गएछ। ए आइपुग्यो। हालिदिउँ न काकाजी, मेरो पनि
म त यहाँ बिसाएर लाउँछु।
बिसाएर लाउने हो। मेरो चाहिँ त काकाजीले हालिदिनुहुन्छ। हालिदिउँ है काकाजी, अलिक जानिँदैन कि। अब यहाँ सक्यो, अब मासतिर।
यस्तो गरेर
हजुर, एउटा
यो अब बिटो बनाए जस्तो बनाउनु पर्यो।
बिटो बनाए जस्तो छ काकाजी चाहिँ निकै जान्नुहुने छ।
हजुर
कसले सिकायो यस्तो बिटो बनाए जस्तो?
पछाडि
तपाईँलाई देखेँ।
बोरा लिएर आउनु पर्ला भनेको
यो टाढो छ।
टाढो
ल, दुनियाँमा यस्तो पनि हुँदो रहेछ,
लड्ने त होइन। ए अडियो है अडियो।
दुनियाँ पनि यस्तो हुँदो रहेछ
लु जाउँ काकाजी, त्यो चाहिँ लगाइदिउँ न यहाँ मलाई। यो के भयो हालिदिन्छौ? ट्राइपोड ठ्याक ठ्याक ठ्याक।
है।
किचिको नि त यो यतै थुपार्नु पर्ने छ, यता यता थुपार्नु पर्ने छ नि, बाहिरतिर कि यतै।
हजुर हजुर। लास्टै पसिना बाजे,
पसिना आयो नि।
खाली खाली हो। कति बज्यो बाजे अब? तपाईँले चाहिँ के के बोक्नुभयो ढोक्रोमा काका?
यो छिप्टा ढुङ्गा हो सानो सानो।
छिप्टा। वाउ।
अनि यो चाहिँ खाने पानी, खाने पानी खानु होला।
खानेपानी धन्यवाद तपाईँलाई, कप्ता बिर्खा ल्याउनु भयो।
कप्टा।
कप्ता
के भयो सेल काका?
ढुङ्गाहरू पुरा
अहिलेको पानी उतै होला त।
अब हामी चाहिँ यहाँ माथि जाँदैछौँ ढुङ्गा ल्याउनु माथिभित्र। यहाँ मुनिको चाहिँ सकियो दखाल।
आमामा
ढाड दुख्नेछ बाजे यार लास्टै नि।
कहाँ नि आएन।
कता हो?
आमामामा डम्बरेले दिलीप राईले दिक्टु दखल दियो त। आमामामा डम्बरले दिक्टु
आमामा, एक हेक्टर जस्तो खतरा छ जङ्गलघारीमा, हेक्टर कसम,
आमामा एक तले दिक्टु दिलीपलाई ढुङ्गै छैन यति नै यहाँ अब कुटाइँदैन ए यो यति नै त यति है यति नै
हेक्टर। अब यति नै हो? ए हो त, कोट्याउन कोट्याउँ के ढुङ्गा कोट्याउन एकदम के हो हल्लिन्छ?
पल्लोमा पर्दैन
पक्का
त्यता।
होइन, त्यो त अब जाने छैन।
त्यतातिर दिउँ पानी।
जाऊ गोठ पल्लो गोठ आउने अब यो सकेर।
गोठतिरै
ल ल
ल ल
हजुर
सुई हो काकाजी, कसै धोक्रामा धोक्रै नै रहेछ।
ल, सूर्यहरू चाहिँ पल्लोपट्टि गयो फेरि यहाँ ढुङ्गा नभएर
प्रोग्रामै
काकाजी भर्नुहोस् न यहाँ, कतिको तपाईँ भर्नु
सिपालु हुनुहुन्छ।
सिपालु त अघि नै भन्दा पनि
हल्कामे
यस्तो गर्ने बेला भइगयो नि। है के हुन्छ यो, मलाई अप्ठ्यारो भयो क्या।
अप्ठ्यारो भयो।
हल्कामे
हल्का मे
यस्तो हुन्छ क्या।
किस्ता में
यहाँभन्दा नहालौँ होला,
अलिक पस्छ एउटासम्म
पस्दैन, नपस्ने टुङ्गोमा
हो।
के पस्ने त घुमाइदिउँ त, कस्तो हुँदो हुन्छ। यो एउटा जाला अगाडिपट्टि।
ल ठिक छ।
हल्का हल्का में किस्ता किस्ता में हुनेछ रे, हुनिहालेछ रे। बहुत गर्नु रहेछ।
ल ल चिप्ल्यो।
के को कसम किस्ता किस्ता में बहुत खराब भयो छ रे। तर के भएन, के हुन त भएन रे।
बिस्तारै चोट लागिन्छ।
होइन गयो नि होइन
हो नि, ठेल्नुपर्छ होला नि, ठेल्नुपर्छ।
पर्दैन बाजे, हिँड्नु हिँड्नु आउँछ राजा।
आउँछ। ल लड्यो नि, मासले चिप्लो छ उठाउने।
दुईजना गरी उठ्नु म लगाइन्छु।
खोइ त यो चिप्लो छ, यो चिप्लो छ क्या यो।
हजुर
टेट पत्कर यस्तो चिप्लो कि सिल टेट।
पत्कार लु नि
कस्तो चिप्लो रहेछ यो पत्कर त हौ।
दुईजना गयो नि काका, गाराङ गुरुङ दुईजना हो, गाराङ गुरुङ गयो नि,
चिप्लिएर
पत्कर सोध्नु पर्ने
गाराङ गुरुङ गयो नि,
पर्दैन काका पत्कर त
गाराङ गुरुङ गयो।
फेरि लडी भन्छ नि,
चिप्लो रहेछ हौ बाटो।
त्यही त, त्यो पत्कर पनि चिप्लो
खुट्टा त गयो नि।
गयो नि। हो है, त्यतिको हामी हिँड्नु पाइयो है।
काठमाडौँ पुगिन्छ।
मजा आएका।
दामी।
ढाड दुखेर है।
कहाँ पुग्नेछु?
फर्किएको हो छैन ढुङ्गा कति फुटाइयो?
पुग्छ होला हौ। छ दुईजनाको होला 10 भारी जति, 10 भारी 20 भारी जति हो।
20 वटा जति ठुलो ढुङ्गा टन्नै
अनि फर्स्ट जाने।
एक टार किरान।
लु हामी लिएर आउँछौँ है त।
ल तेरो बस्ता गर है,
काकाजीको घर पनि हामी गोठ पनि पुग्छौँ। हजुर काकाजीको गोठतिर पनि पुगेर
हामी पुगेर आउँछौँ।
पानीले एकदमै मौसम पनि
काकाजीको गोठ जाउँ न त।
त्यता हग्नु आउने काकाजी यहाँ रहेछ हौ। यही पल्लो गोठ हो काकाजीको।
काकाजीको घर पल्लो,
यो मजाले देखाउँ है काकाजीको गोठ।
यो पल्लो हो काकाजीको।
आउनुपर्छ तपाईँको गोठ?
काकाजीको ऊ पनि छ, मकैहरू पनि छ यता। काकाजीको त्यो गोठ देखिएको। काका चाहिँ त्यहाँबाट टक्क सरर हग्न जानुहुन्छ पर हामीले टोइलेट बनाएकोमा। हो काका?
नजिकमा चाहिँ रोग लाग्छ टाढोबाट।
लामखुट्टेले पनि गर्दैन।
यहाँ चाहिँ लगाइदिनुहोस् न काकाजी,
अब काकाजीको टोइलेट बन्दैछ होइन काका?
नमस्ते हजुर।
नमस्ते नमस्ते। ल
त्यो काकाजीले हालिदिनुहोस् नै
यतैबाट बोक्ने हो। आमामामा, यो त बड्का बड्का
बड्का यसो तपाईँले झारक जुरुक गरेर
साथीले ठुलो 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 फुटाइछ है।
यो माथि तान्नुपर्छ यस्तो चाहिँ छिटो वाल जान्छ कि
हिप्पे हात हिप्पेको।
निकै। यहीँ ढुङ्गा मैले अलिक निस्किन्छ कि भन्ने लागेको, निस्केछ।
आशा
तर यसले त कति पनि धान्दैन, धान्न चाहिँ।
हातै चेप्टिन्छ क्या हो जामला हामीले।
ल यति नै होइन त,
यति नै हो।
काकाजी मलाई नि लगाइदिनुहुन्छ?
लगाइदिउँ न काकाजी उहाँलाई पनि।
यहाँ तपाईँले समाइदिनु यहाँ।
म समाउँछु।
दरो समाउनु तपाईँ, दरो ल दरो।
पछाडि नि तान्नु त, अगाडि चाहिँ पेल्नु पर्छ नि पछाडि। धर नि, हात चेप्नाले गर्दा नि, हात चेप्नाले गर्दा यसो भएको हो।
अलिकति ल्याऊ हजुर। ल चेक ल्याउन चेक। आयुवा
आइवा कुन भाषा फेरि चाइना
आयुवा
अरबिक भाषा आइवा भनेको अरबिक,
अरबी काका
ए
अरबीहरूले भन्छ कि आइवा।
धरो
होइन छैन।
छैन छैन।
ल
लु हिँड्नु। आम्मो नातिको
आयुवा
ल बिस्तारै आउनुहोस् है काकाजी।
बिस्तारै आउनु है काका।
आहा।
आयुवा टाढो पर्छ। आयुवा
हजुर।
नि कसम। आयो आमा आमा
एक मिटर नहुने छ।
एक नयाँ बनाउन सकिन्छ यसलाई, सकिन्छ बनाउनु, एक ढुङ्गा बनाउनु त मसिनो ढुङ्गा बनाउनु। यो सुरुमा नक्सा दिएको कि यो चाहिँ मैले
नक्सा हो।
नक्सा रहेछ।
सूर्य चाहिँ पुरा लाउँछ वाल।
नक्सा के चाहिँ नक्सा काका,
नक्सा हो नि यो त, मा नक्सा नि यस्तो त
यो मसिनो ढुङ्गा नक्सा हुन्छ क्या।
यस्तै हो। नक्सा त
मेरो घरको त मैले आधी घन्टामा हालिसकेको थिएँ।
हो है,
यो
अँ
पानी पनि पर्न थाल्यो त यार।
काकाको चित्त बुझ्नु।
पैसा बचाउ अभियान, कम्पनी बचाउ अभियान। अब पानी पऱ्यो।
पुरा पानी पनि पर्दैछ साथीहरू, पानी परिरहेको छ पुरा गट्टङ टङ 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 गर्दै पानी पर्नु थाल्यो त।
ढुङ्गा झारको बिचमा लु के हुन्छ लु भाँचिएको छ।
अहिले कहीँ त
वाह ढकाउनु चाहिँ खतरा लेख्छु मैले कसम। वाह कसम ढकाउने चाहिँ कसम मालेको नि मेरो ढकाउनु चाहिँ
माल है।
लु लिनु जानु भने हामी पनि ओसारिदिउँ न
आमामा एक है एक
ज्यान सुको खोइ त गएछ त।
दिन्छु गए सला खाएर है तरिका।
अँ
ए छुट्यौँ मैले अब, ल छुट्यौँ।
छुटौँ भाइ त लु, पानी पनि पऱ्यो। अब
मैले के के ल्याएँ, मैले यति नै केही ल्याइनँ सामानहरू, फोन बोकेको छु।
हाम्रो सामानहरू
ल है लु
सामान यतै राख्यो, त्यो त भोलि पानी ल्याउनलाई लानुपर्छ लानुपर्छ लानुपर्छ।
ल साथीहरू अब हामी चाहिँ छुट्दैछौँ, फेरि भोलि आउँछौँ होइन एकटा।
हस्
ल जानु है बाजेहरू, ल ल ल बाई बाई, भोलि भेटौँ ल।
ल नाति लाग्यो है त।
ल सूर्य किराँती, ल भोलि भेटौँ ल नि।
ल ल काका है ल ल।
ल क्यामेरा ल Okay ल जम्माजना जानुभयो।
ल मिस्टर नाति। See you tomorrow.
अब म नि अब गोठ फर्किन्छु साथीहरू। अब म गोठ गएँ, अब गोठ फर्काउँदैछु म, गोठ फर्काउँदैछु म।
हेलो साथीहरू, म अब गोठ आइसकेको छु। मन्जिताहरू चाहिँ आइपुगेको छैन रहेछ, नानीलाई हस्पिटल लगेर। के कस्तो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला। त्यसको साथमा लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू। आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँदैछु। फेरि म अर्को भिडियो लिएर आउनेछु तपाईँहरूको साथमा। हस् त, धन्यवाद, बाई बाई।